शम्भु दुईजना जोइ शम्भु यहाँ लागिरहेछ है। आज चाहिँ हामीहरू चाहिँ फाइनल्ली उता हामी कहाँ जाने हो? लेटाङ। हामी लेटाङ हिँडेको। अहिले हामी यो 6 नम्बर बुधबारे, 6 नम्बर होइन, 6 नम्बर बुधबार चाहिँ हामी निस्किन लाग्यौँ। र अहिले हामी चाहिँ बुधबारे आइपुग्यौँ। यो चाहिँ बुधबारे बजार। क्यामराम्यान राम्रो देखाउने हो। यो चाहिँ बजार एरिया हो। अब यहाँबाट चाहिँ हामीलाई कति लाग्छ टाइम, अब यहाँ सोध्नुपर्ने स्थिति आउँछ। लेटाङ यहाँबाट चाहिँ कति हो? यो चाहिँ बुधबारे बजार रहेछ, एकदम राम्रो छ। यो ठाउँमा पनि बजार राम्रो बनेको रहेछ। यो चाहिँ लोकमार्गले भेट्छ। यो चाहिँ 6 नम्बर बुधबारे। ओ my God, के हो, के वातावरण हो यो? शुभ विवाह, नयाँ वर्षमा नयाँ बेहुली। बोजूले हामीले धनै डिस्टर्ब गर्यो होइन। बिहेको मान्छे आउनेहरूले चाहिँ मिल्दरीहरूले चाहिँ धन्नै हाम्रो पनि एक्सिडेन्ट भयो। बोजूले जोगाउँदा जोगाउँदा हाम्रो पनि धन्नै चेपियो। मदन भण्डारी राजमार्ग
चाहिएन।
युवाहरूको भविष्यमा कर्णधार बन्ने ठाउँ मैदान लेटाङको। कतापट्टि कतापट्टि
माथिपट्टि नि सिधै पिपल बोट।
माथि नै हो, लेफ्ट साइड।
अब हाम्रो दिदीको घर जाने चाहिँ यताबाट।
बल्ल बल्ल आएको होइन, बजार एकचोटि घुम्ने कुरो आयो। ओके, बजार लेटाङ बजार निकै ठुलै पो रहेछ त यार।
यसो गर्नुहोस् त, माथिबाट जाने भने पनि भरे फर्किँदाखेरि तलबाट फर्किँदा भइहाल्छ।
हो, माथिदेखि कस्तो उता परै जानुपर्छ।
परैबाट अलिकति तल जाने।
ल त्यसो भए हामी माथिबाट नै गयौँ। ओके, लेटाङ बजार यहाँबाट हो,
होइन होइन, उतै
माथि नै हो। बजार त बहुत ठुलो नै रहेछ नि त।
माथि नैबाट। हाम्रो दिदीको घर चाहिँ यता फर्किनु पर्छ।
हो, यहाँबाट छिरो
त्यो सिधै जाने नि, सिधै
कति छ नि त अनि फेरि
सबै
यो जङ्गल माथिल्लोपट्टि बाटो हो,
त्यो यो अर्को ठाउँ पनि जान्छ।
यो हो र।
दुईवटा यो ठाउँ जान्छ कि यो बाटो। हामी चाहिँ अहिले हाम्रो दिदीको घरतिर जाँदैछौँ भान्जीले भेट्नुको लागि।
मोरङ्गी पुल
त्यही बोल्न
पुल क्रस गर्ने, यो पुल क्रस गर्ने बित्तिकै हाम्रो भान्जीको घर आइपुग्छ, दिदीको घर होइन। अनि कान्छी भान्जी र भेनालाई मात्रै भेट्नेछौँ। भान्जीहरू कति, दुईजना होइन? दुईजना भान्जीमा चाहिँ अब एकजना भान्जी चाहिँ
यही हो हाम्रो भेनाको दोकान। अब यहाँबाट सिधै जाने
यही बाटो हो, फर्किनु पऱ्यो नि त। मिस्टेक भयो बाटो है। एक ठाउँ आउनु पऱ्यो, अनि यहाँ फेरि बाटो।
जाँदैछ
यो चाहिँ हाम्रो सोल्टीको घर हो, सोल्टीको दिदीको
भाइ। गाउँतिर अब सोल्टीहरूको घरतिर आइपुगिसकेको छ, जाने क्रम जारी छ। आमामामामा यो त फेरि हौ सोल्टीहरूको घरमा आइसक्यो। सुपारी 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 छ नि यो त।
अनि सोल्टीको घर हो। अब यही हो हाम्रो भेनाको घर।
सबै चिन्दो रहेछ यो हो। ल हामी चाहिँ आइपुग्यौँ अब दिदीको घरमा। अब हेरौँ को को हुनुहुन्छ ल। यो चाहिँ दिदीको घर रहेछ, राम्रो रहेछ, चिटिक्क परेको। खै भेना हो, नमस्ते। ल हामी चाहिँ आइपुग्यौँ, यहाँ भेना हुनुहुँदो रहेछ। ए कान्छो पनि यहीँ रहेछ त नि। ल हामी आयौँ है त भित्रै।
कनिसा कनिसा
हाम्रो भेना भने यता कान्छो।
कनिसा
के छ अनि कान्छो, ठिक छ?
कुचोले त एकदम ठिक छ।
अहिले फोनै उठाउनु
ए यो त मकै, अरे
कहिले
मैले त्यत्रो फोन गरेँ।
हो र?
मकै छर्ने यो मिसिन हो।
यो गरेको र
यो खोया फाल्टो एकतिर फाल्टो फ्यालिदिन्छ।
गऱ्यो गऱ्यो। अलिक कस्तो आवाज नआएको नि?
ए ल आजको मेरो क्यामेराम्यान चाहिँ यस्तो छ। खै त अनि भान्जी सेवारो, ऊ चाहिँ कान्छी कि जेठी?
सेवा जेठी जेठी।
जेठी हो। खै कान्छी? ए ल नमस्ते भान्जी,
नमस्ते,
अनि तपाईँको परिचय भन्नुहोस् न है।
मेरो नाम चाहिँ टिना लिम्बू। म कसो भन्नु, लेटाङ 9 नै भन्दा हुन्छ? लेटाङ 9 बुढौली चोक, जाते बुढौली चोक।
जाते होइन?
जाते बुढौली चोक।
अनि
ल अरू भयो।
तपाईँको लागि मम्मीले मलाई फोन गरेर एउटा गीत मिठो बनाइदिनु भाइ भन्नुभएको थियो।
हजुर हजुर
अब गीत त रेडी भयो, अनि यसमा कस्तो लागिरहेछ त?
हजुर। मलाई खुसी लागिरहेको छ, राम्रै।
हो, योभन्दा अगाडि मम्मीलाई पनि भन्नुभएको थियो।
हजुर, मम्मीले पहिले चाहिँ भन्नुभएको थियो, अनि मैले माने अब हुन्छ भने, अनि अब मम्मीले अस्ति एक्कासी भन्नुभयो नि त, म त जिस्किनु भएको होला भनेर त्यति पत्याइनँ।
ए त्यतिखेर चाहिँ कस्तो लाग्यो त मम्मीले भन्दा?
अनि त्यतिखेर मम्मीले भन्दा अब हो कि होइन जस्तो लाग्यो अलिक। अनि बाबासँग कुरा गर्नुभएछ, अनि अलिक पछि पछि थाहा भयो।
अलिअलि पछि पछि थाहा भयो।
हजुर,
अनि अहिले चाहिँ
अहिले त थाहा भयो, खुसी।
खुसी, ह्याप्पी? अनि मम्मी बाबालाई चाहिँ के भन्नुहुन्छ?
मम्मी बाबालाई अब मम्मी बाबाले साथ दिनु भने अब यसरी नै अब राम्रो हुँदै अगाडि बढ्ने हो। अनि के भन्नु त्यस्तो।
मम्मी बाबाले त नखेल्नुहोस् नानी भन्नुहुन्न नि,
ए मम्मीले त खेल भन्नुहुन्छ, बाबाले चाहिँ अब अलिक हाइट छैन भन्नुहुन्छ नि त।
हाइट चाहिँ बढाउनु पऱ्यो भन्छ होइन? तर सानै छ नि त, अब हाइट त बढिहाल्छ, ठिक छ।
अनि मम्मीले चाहिँ अब साथ दिनुभएको होइन। अनि बाबा चाहिँ अब तेरो हाइट छैन, तेरो अलिक राम्रो हुँदैन होला भन्नुहुन्छ नि, त्यही हो।
ए हो, तर म राम्रो गर्छु नि बाबा भन्नुभयो।
सुरु सुरुमा त धेरै त कोही राम्रो हुन्छ होइन, पछि पछि गर्दै गएपछि राम्रो हुन्छ भनेर।
ए अनि भिडियो चाहिँ बनिसक्दाखेरि चाहिँ कस्तो हुन्छ होला है भन्ने हुँदैन?
त्यो त भएको छैन अलि।
भएको छैन? योभन्दा अगाडि त कुनै केहीमा पनि खेलेको छैन होइन? यो फर्स्ट हो है।
यो फर्स्ट हो, अब कस्तो हुन्छ।
ल धन्यवाद भान्जीलाई।
Thank you, धन्यवाद।
यो चाहिँ भेना दिदीको चाहिँ कृषि। ए सुँगुर फार्म पनि पाल्नु भएको रहेछ त नि।
कहिले बिगारेर खतम गरेर नि मलाई थोरै बिगारेको छ र।
भेनाको आज चाहिँ बारीमा छिर्यो है ल। हाम्रो दिदी भेनाहरूको बारीमा छिर्यो, सुँगुर फार्म पनि खोल्नु भएको थिएछ। ल पाठाहरू आमामामा नयाँ हाल्नु भएको यो? ए लकडाउनमा डुब्नुभयो? ए अनि त्यस पछाडि गर्नु भएन? ए सुपारी चाहिँ हाम्रो शम्भु यहाँ छ। यो भेना र शम्भुले चाहिँ रोपेको अरे। यता फर्किँदै ल सुपारी रोप्ने मान्छे। किन हाँसेको कुन्नी होइन, आफै हाँस्छ होइन। सुपारी आफै रोपेको आफै हेर्दै हाँस्दैछ। हेरौँ ल, पुरा झप्प फलेन छ भनेर सुपारी हेरिरहेछ यहाँ पुरा।
अहिले सिजन भएको छैन नि त।
हो र? कति बोट जति रोपेको
धेरै ढालेको नि यहाँ 100-150 होला भेनासँग।
हो? कोसँग रोपेको अरे? के रोपेको अरे? किन अनि सुपारी रोपेको कुरा भन्दाखेरि चाहिँ किन अनि हाँस्नु त अनि यति बाक्लो रोपेको रहेछ नि त नि। बा सुपारी है ल, यो चाहिँ सुपारी है, सुपारी सुपारी।